मेरो कारणले नवलपरासीका जनताको शिर निहुरिने छैन र निहुरिन दिया छैन। मैले यस्तो कुनै गतिविधि गर्नेवाला छैन जसले गर्दा यहाँका हाम्रा वासी, नवलपरासीवासीलाई तेरो प्रतिनिधिले, तेरो जिल्लावासीले यस्तो गर्यो, कुकर्म गर्यो भने सुन्न नपर्ला। आफू पीडामा त जिल्लावासी छँदैछन्, फेरि थप पीडा फेरि त्यो पनि महसुस हुन्थ्यो होला यदि मैले केही गरिदिएको भए। केही कुराहरू थिए जो हामीले आफ्नो कार्यकालमा अगाडि बढाएका थियौँ। तपाईँहरू सबैजना साक्षी हुनुहुन्छ। मै सरकारमा हुँदाखेरि पनि बरघाटमै हामी 50 बेडको ट्रमा सेन्टर, त्यो फेरि मेरो कुनै मैले भेदभाव गरेर ल्याएको होइन। दाउन्नेको तत्कालीन दुर्घटना आदि इत्यादिले हेर्दाखेरि एउटा ट्रमा सेन्टर यहाँ चाहिन्छ, 50 बेडको हामीले निर्णय पनि गरेका थियौँ, बजेट पनि पठायौँ। दुर्भाग्यवश हुन सकेन र पछिल्लो अवधिमा आएर चाहिँ त्यो 10-15 बेडमा सीमित हुन पुगेको छ। त्यो पीडाको विषय हो। कतिपय पुलहरू यस्ता छन् जो हामीले मेरै कार्यकालमा पनि बजेटमा परेका, कार्यक्रममा परेका पनि अहिलेसम्म अधुरा रहे। खजुराको पुल एउटा टड्कार हो, त्यसको चाहिँ यस्ता अनगिनतहरू पनि छन् ती अधुरा योजनाहरू। एउटा कुरा तपाईँहरूले के भन्छ भने यो प्रतिनिधि भइसकेपछि उसको कर्तव्य हो त्यो विकास गर्ने, कुनै एहसान गर्दैन त्यसले, थप उसले चाहिँ गरेँ मैले यो भनेर उसले घमण्ड गर्न पनि हुन्न, त्यसको कर्तव्य त्यही हो। त्यो कर्तव्य पालन गर्नमा पनि 79को चुनाव यता चाहिँ मैले कमी नै देखेँ। कतिपय भन्सारहरू खोलाइदिन्छु भनेर प्रतिबद्धता व्यक्त गरिएको थियो, त्यो भएन। कतिपय बाढी क्षेत्रको समाधान गरिदिन्छु भनेर पनि भएन। कतिपय नयाँ योजना आएन है, यो म चुनौतीका साथ भन्छु, कुनै नयाँ योजना आएको छैन। तर मेरै कार्यकालको योजनालाई अलिकति पूर्ण गराइदिएको भए पनि सन्तोष गर्ने ठाउँ थियो। त्यस कारणले अब निर्वाचनपछि मेरो पहिलो प्राथमिकता के हुन्छ भने आफैले सुरु गराएका योजना जो अधुरा छन् तिनलाई कम्तीमा पूर्ण गराउने एउटा चाहिँ सिधा हो। अरू मैले चाहिँ धेरै क्लेम गर्ने अवस्था छैन। विषय के हो भने यो निर्वाचन किन आइलाग्यो, निर्वाचन आउनुपर्ने कारण के भयो? हामीसँग एउटा प्रतिनिधि सभा छँदै थियो, 79मा निर्वाचित, पछिल्लो समयमा दुई तिहाईको झन्डै झन्डै दुई तिहाईको सरकार पनि थियो। सम्भवतः सुचारू रूपले जान सक्ने प्रशस्त आधारहरू पनि थिए। तर यो निर्वाचन आउनुपर्ने जुन बाध्यता भयो अचानक आएको होइन। यो परिस्थिति सिर्जना गर्नमा कसैलाई चोट पुर्याउने उद्देश्यले मैले होइन, तत्कालीन सरकारको अकर्मण्यता, विफलता एकातर्फ थियो र तत्कालीन प्रधानमन्त्रीको कुशासन र दम्भ र अर्को सहयोगी नेता शेरबहादुर देउवाजीको लोभ एकातिर थियो, जसले गर्दा तपाईँ हामी सबैले देखेकै भदौ 23 र 24 को घटना। भदौ 23 गते यथार्थमा युवाहरूको एउटा आक्रोश थियो, आक्रोशजन्य आन्दोलन पनि हो र त्यसमाथि निर्ममतापूर्वक जुन प्रहार गरियो त्यसले 24 गते जन्माएको। 24 गतेका दिन हामीले अपूरणीय क्षति भोग्यौँ। सरकारी या राज्यका विभिन्न सम्पदाहरू नाश भए, सिंहदरबार लगायत तपाईँहरू सबैलाई थाहै छ, र व्यक्तिगत सम्पदाहरू पनि प्रशस्त नाश भए। 24 गते त्यो व्यक्तिको या निजी सम्पत्तिमाथिको आक्रमणको शिकार म स्वयं पनि भएको। मेरो पनि म जिउमा लगाएको लुगा बाहेक केही बाँकी रहेन घरमा। र मेरो छोरो जो जेएनजी समूहकै हो र विदेशबाट पढेर आएको, स्पेनबाट, विदेश नजाओस् भन्ने त्यसलाई अलमलाउनको लागि मैले देशमै भित्र गरोस् भनेर एउटा उसले ज्यागिरी उद्योग राखेको थियो, त्यसलाई ध्वस्त पारियो र अहिलेसम्म पनि त्यो ध्वस्तकै अवस्थामा छ। मैले भन्न खोजेको के हो भने यो सबैको अकारण भएको होइन। तत्कालीन मैले जुन भने अहिले प्रधानमन्त्रीको कुशासन र दम, अर्का सहयोगी अब प्रधानमन्त्री मै हो, अर्को पालो मेरै हो भन्ने लोभले गैर जिम्मेवार बनायो। शासन व्यवस्था गैर जिम्मेवार भइसकेपछि यस प्रकारका घटनाहरू, आक्रोशहरू जन्मिने रहेछन् भन्ने कुरो तपाईँ हामी सबै भुक्तभोगी हौँ। अर्थात् यो निर्वाचन एउटा बाध्यता, एउटा सङ्कट, एउटा परिस्थितिको उपज हो। यद्यपि यो हुन्छ कि हुँदैन भन्ने हामी 6 गते अर्थात् हिजोसम्म पनि शङ्का उपशङ्का विभिन्न चलिरहेका थिए। निर्वाचन सर्ने, निर्वाचनको उम्मेदवारीको म्याद सर्ने, विभिन्न चरणमा निर्वाचन हुने भन्ने लगायतका विषयहरू राजनीतिक क्षेत्रमा चर्चाका विषय थिए। तथापि निर्वाचन एउटा चरण, पहिलो दिनको चरण अर्थात् उम्मेदवारीको चरण चाहिँ समाप्त भएको त हामीले देखिरहेका छौँ र यसलाई हामीले सकारात्मक मान्नुपर्छ। कम्तीमा एक थान निर्वाचन अब हुने भयो र हामीले केही प्राप्त धेरै गर्ने होइन यसलाई। फेरि म दोहोऱ्याएर भन्छु, यसलाई अरूलाई पनि असर नपरोस्। फेरि एउटा प्रतिनिधि सभाको गठन हुने मात्रै हो यस निर्वाचनबाट। हाम्रा निर्वाचनका प्रणालीले जुन हिजो पनि उत्पन्न गराएको अवस्था हो, त्यस्तै अवस्था भोलि पनि उत्पन्न गराउनेछ। पात्रहरू बदलिन सक्छन्, दलहरूको सङ्ख्या तलमाथि हुन सक्छ, तर मूलभूत रूपले यसले गुणात्मक परिवर्तन यसले ल्याउनेवाला छैन भन्ने कुरा म पहिले यहाँ राख्न चाहन्छु। यो दुर्भाग्य पनि हो, किनभने सामान्यतः जुन ढङ्गको 23 र 24 गते भदौको घटना थियो, त्यसले धेरै कुरा माग गरेको थियो। र सबभन्दा महत्त्वपूर्ण माग के थियो भने भ्रष्टाचार विरुद्धको अभियान अथवा सुशासनको अवस्था। यो सत्य हो। भ्रष्टाचारले गर्दा शासन व्यवस्था थिलथिलो भएकै छ। कतिपय घटनाहरू उजागर भएका छन्, ती काण्डको रूपमा देखिन्छन्। जुन उजागर हुँदैन त्यो त्यतिकै सामान्य रूपमा लुकेर बसिरहेको हुन्छ। र त्यो दुई तिहाईको सरकार बन्ने आधार पनि के थियो भने भ्रष्टाचारलाई छोप्नलाई मात्रै बन्या हो त्यो। म बोलेँ भने धेरै समय लाग्ला। यहीँ महेशपुरमै नेपाली कङ्ग्रेसको तत्कालीन सभापति श्री शेरबहादुर देउवा आउँदाखेरि एउटा कार्यक्रममा म पनि बोलेको थिएँ र उहाँसँग व्यक्तिगत कुराकानी गर्दाखेरि पनि मैले उहाँलाई सङ्केत गरेको थिएँ। 7 बुँदे आधारमा बनेको तत्कालीन सरकारको दोस्रो बुँदा संविधान संशोधन थियो। मैले उहाँहरूलाई के भनेको थिएँ भने तपाईँहरूले यो राख्नलाई यो बुँदा राख्नु भयो कि गर्नलाई? उहाँले जवाब दिनु भएन। मैले बुझेँ राख्नलाई मात्रै गर्नुभयो, किनभने संसारले के सोध्छ भने संसदको पहिलो र दोस्रो दल मिलेर सरकार बनाउनु भनेको बिरलै हुन्छ संसदीय व्यवस्थामा, विशेष परिस्थितिमा हुन्छ। तर यहाँ त विशेष परिस्थिति देखाउनलाई संविधान संशोधनको बुँदा राखिएको रहेछ। त्यहाँ रूपमा त्यो राखियो, सारमा के थियो भने भ्रष्टाचारका अभियानहरूलाई या भ्रष्टाचार विरोधी जुन अभियान चलिरहेको थियो त्यसलाई रोक्नको लागि हो। तसर्थ यो निर्वाचनलाई हामी सहजतापूर्वक अगाडि बढाउनै पर्छ। कम्तीमा राजनीतिक सङ्क्रमणकालको आंशिक हल यसले गर्नेछ। म दोहोऱ्याएर भन्छु, आंशिक हल गर्नेछ, पूर्ण हल गर्नेवाला छैन यो। किनभने संविधान जस्ताको त्यस्तै छ, मनोविज्ञान जस्ताको त्यस्तै छ। सुरुमै मैले भने दल र पात्रहरू बदलिन सक्छन्, प्रवृत्ति जस्ताको त्यस्तै छ। यो निर्वाचनमा अब मैले किन भाग लिएँ भन्दाखेरि मैले त्यसै बेला पनि मैले तपाईँहरूलाई साक्षात्कारमै भनेको थिएँ, निर्वाचनमा जाने मेरो इच्छा थिएन। मैले धेरै साथीहरूलाई भनिसकेको थिएँ, धेरै निर्वाचन लडियो भयो भयो भनेर। तर नेपाली कङ्ग्रेसका उम्मेद्वार लास्टमा अन्तिममा उहाँको उम्मेदवारी तय भयो र मेरो अगाडि एउटा म समक्ष एउटा धर्म सङ्कट के आयो भने सधैँ निर्वाचन लड्ने मान्छे यसपालि लडेन भने जो मान्छे आउनुभएको छ उहाँ अब नेपालकै धनाढ्य व्यक्ति, करमा त होइन तर अरूमा कुख्यात पनि हो, अनि यसले यिनले किने क्या हो हृदेयस त्रिपाठीलाई भनेर त्यो कलमको भारी बाट बच्नको लागि मैले उम्मेदवारी दिएको त्यसो बेला। फेरि आज पनि त्यो धर्म सङ्कट यथावत छ।
मैले 2 नम्बर क्षेत्रबाट, नवलपरासी 2 नम्बरबाट पनि धेरै साथीहरूले त्यहाँका जनतामा पनि एउटा म 2-4 दिन यसो घुम्न गएको थिएँ, यहीँबाट लड्नुहोस् भनेर भनेका थिए। फेरि त्यही धर्म सङ्कटले फेरि मलाई रोके के भने, ए विनोद चौधरीकै पैसाबाट त्यहाँ चुनाव लड्न गए गाह्रो मैदान साफ गरेर भनेर। जीवनको यस मेरो चाहिँ घडीमा कलङ्कको भारी लिएर म बस्न चाहिनँ। एउटा चाहिँ निर्वाचन लड्नुको मेरो मूल कारण एउटा यो पनि हो। हेर्नुहोस्, साथै के पनि भएको थियो भने म स्वयं पनि एउटा पार्टीको अध्यक्ष, जनता प्रगतिशील पार्टीको अध्यक्ष थिएँ। हामीले एउटा 4 दलको एकीकरण बनायौँ र जनता समाजवादी पार्टी नेपाललाई हामी 4वटा पार्टीहरू एकीकृत भएर जाँदाखेरि उहाँहरूको पनि जोडबल के थियो भने तपाईँ चुनाव लडिदिनुहोस्, मेरो आफ्नो बाध्यता। यद्यपि मेरो व्यक्तिगत रूपले भन्नुहुन्छ भने जुन क्षति भएको छ भदौ 24 गते, त्यसले खासै आँट आइरहेको छैन। एक र म राजनीतिक विश्लेषणका साथ के भन्छु भने धेरै परिवर्तन यो निर्वाचनले गर्नेवाला पनि छैन। देशको समसामयिक राजनीतिमा तत्कालिक यसले समाधान भन्दा पनि यसले पूर्ण विराम, एउटा सङ्क्रमणकालको एउटा अवधिको पूर्ण विराम यसले लगाउनेछ। राजनीतिक रूपले जनप्रतिनिधिमूलक संस्था फेरि जन्मिन्छ। संविधान घाइते छ, रक्तस्राव बढिरहेको छ, त्यसको रक्तस्रावमै छ। यो मर्न नपाओस् भन्न पनि यो निर्वाचन जरुरी छ। हामीले देखेको के हो भने 24 गतेपछि 24 गते सम्हाल्नमा म इमान्दारीपूर्वक भन्छु, राष्ट्रपति महामहिम रामचन्द्र पौडेलजीको महत्त्वपूर्ण भूमिका छ र त्यत्तिकै भूमिका फेरि नेपाली सेनाका प्रधान सेनापतिजीको छ, सिग्देलजीको। अरूले के भन्छन् मलाई थाहा छैन, म एकदम नजिकबाट निहालेर म देखेको अवस्थामा राजनीतिक व्यक्तिले अरूलाई जस दिन चाहँदैन, जबकि राजनीतिक व्यक्ति त्यसबेला नेताजीहरू सब भाग्नु भएको थियो, सेनाको ब्यारेकमा लुक्नु भएको थियो, सुरक्षित हुनुभएको थियो, आफ्नो ज्यान जोगाउनैमा व्यस्त हुनुहुन्थ्यो। कता जाने कता लग्ने त्यो अन्यलता जुन यतै भयावह थियो कि यी दुईजना राष्ट्रपति र प्रधान सेनापतिले यदि विवेक नपुर्याएको भए त्यो घटना अझ पनि लम्बिनेवाला थियो र जे बाँकी टाकी छ त्यो पनि खरानीमा परिणत हुनेवाला थियो। अराजकताले चरमचुली चरम सीमामा पुर्याउँथ्यो। त्यसकारण उहाँहरूप्रति पनि हामी आभार प्रकट गर्नै पर्छ कि कम्तीमा दोस्रो दिनपछि या दोस्रो दिनको अन्तिम घडीमा राष्ट्रपति र प्रधान सेनापतिले कम्तीमा संविधानलाई क्षति भनौँ, यो घाइते त भयो, तर संविधान जोगाउन या त्यसका आंशिक रूपले जोगाउन पनि उहाँको भूमिका छ र त्यसैको आधारमा अहिले निर्वाचन भइरहेछ। यो हामी बिर्सिनु हुन्न। त्यसकारण यो बाध्यताकारी निर्वाचनको पछाडि धेरै पीडा, धेरै क्षतिलाई यदि बिर्सेर फेरि अहिले नै हामी रुमली राख्यौँ भने र आगामी गन्तव्य फेरि म भन्दैछु कि यसले आंशिक समाधान दिनेवाला छ। यसलाई तपाईँहरूले अलिकति, तपाईँहरूसँग म विशेष आग्रह गर्न चाहन्छु, यसलाई अलिकति तपाईँहरूले अलिकति बढाएर यो प्रसारित गरिदिनु होला। किनभने यसले पूर्ण कसैले कसैले भन्छ भने मैले यो गर्छु यो गर्छु होइन, जुन तारा ल्याइदिन्छु भनेर यो सब बेकारको कुरा हो। यसले आंशिक सङ्क्रमणकाललाई यसले समाधान गर्छ, पूर्ण समाधान होइन। नम्बर एक। अब र मेरो क्षेत्रसँगको कुरो, म करिब करिब यही क्षेत्रका जनताले, मैले क्षेत्र बदलेको छैन अहिलेसम्म। म आफ्नै घर, आफै जन्मेको ठाउँ, आफै खेलेको ठाउँ, आफै हुर्केको ठाउँ म बदलेको छैन सुरुदेखि नै। र 5 पटक यहाँका मतदाताले मलाई सहयोग गर्नुभयो, जिताउनु भयो, सधैँ आभारी रहेँ। पटक पटक सरकारमा म गएको छु, तर मलाई अझै पनि गर्व के छ भने म कुनै पनि कलङ्कको भारी, भ्रष्टाचार लगायत अनियमितता लगायतको कलङ्कको भारी मैले त्यो कलङ्क मैले बोक्नै परेन, बोकेको छैन, निष्कलङ्क छु सबभन्दा। त्यसले गर्दा तार घोषणापत्र सधैँ के हुन्छ भने मेरो कारणले नवलपरासीका जनताको शिर निहुरिने छैन र निहुरिन दिया छैन। मैले यस्तो कुनै गतिविधि गर्नेवाला छैन जसले गर्दा यहाँका हाम्रा वासी, नवलपरासीवासीलाई तेरो प्रतिनिधिले, तेरो जिल्लावासीले यस्तो गर्यो, कुकर्म गर्यो भने सुन्न नपर्ला। आफू पीडामा त जिल्लावासी छँदैछन्, थप पीडा फेरि त्यो पनि महसुस हुन्थ्यो होला यदि मैले केही गरिदिएको भए। केही कुराहरू थिए जो हामीले आफ्नो कार्यकालमा अगाडि बढाएका थियौँ। तपाईँहरू सबैजना साक्षी हुनुहुन्छ। मै सरकारमा हुँदाखेरि पनि बर्घाटमै हामी 50 बेडको ट्रमा सेन्टर, त्यो फेरि मेरो कुनै मैले भेदभाव गरेर ल्याएको होइन, दाउन्नेको तत्कालीन दुर्घटना आदि इत्यादिले हेर्दाखेरि एउटा ट्रमा सेन्टर यहाँ चाहिन्छ, 50 बेडको हामीले निर्णय पनि गरेका थियौँ, बजेट पनि पठायौँ, दुर्भाग्यवश हुन सकेन र पछिल्लो अवधिमा आएर चाहिँ त्यो 10-15 बेडमा सीमित हुन पुगेको छ। त्यो पीडाको विषय हो। कतिपय पुलहरू यस्ता छन् जो हामीले मेरै कार्यकालमा पनि बजेटमा परेका, कार्यक्रममा परेका पनि अहिलेसम्म अधुरा रहे। खजुराको पुल एउटा टड्कार हो, त्यसको चाहिँ यस्ता अनगिनतहरू पनि छन् ती अधुरा योजनाहरू। एउटा कुरा तपाईँहरूले के भन्छु भने यो प्रतिनिधि भइसकेपछि उसको कर्तव्य हो त्यो विकास गर्ने, कुनै एहसान गर्दैन त्यसले, थप उसले चाहिँ गरेँ मैले यो भनेर उसले घमण्ड गर्न पनि हुन्न, त्यसको कर्तव्य त्यही हो। त्यो कर्तव्य पालन गर्नमा पनि 79को चुनाव यता चाहिँ मैले कमी नै देखेँ। कतिपय भन्सारहरू खोलाइदिन्छु भनेर प्रतिबद्धता व्यक्त गरिएको थियो, त्यो भएन। कतिपय बाढी क्षेत्रको समाधान गरिदिन्छु भनेर पनि भएन। कतिपय नयाँ योजना आएन है, यो म चुनौतीका साथ भन्छु, कुनै नयाँ योजना आएको छैन। तर मेरै कार्यकालको योजनालाई अलिकति पूर्ण गराइदिएको भए पनि सन्तोष गर्ने ठाउँ थियो। त्यस कारणले अब निर्वाचनपछि मेरो पहिलो प्राथमिकता के हुन्छ भने आफैले सुरु गराएका योजना जो अधुरा छन् तिनलाई कम्तीमा पूर्ण गराउने एउटा चाहिँ सिधा हो। अरू मैले चाहिँ धेरै क्लेम गर्ने अवस्था छैन।
जस्तो।
जनताको हातमा छ, तर मैले त आफूभन्दा पनि पुरानोसँग प्रतिस्पर्धा गर्न परिरहेछ उमेरमै भन्यो भने। मभन्दा पनि 5-7 वर्ष अझ बढी भोटो खटाएका मान्छेहरू नै प्रतिस्पर्धी भएर आइरहेका छन्। दुई चार वर्ष कन्छ होलान् कोही कोही, तर जुन जेनजी समूहका मान्छेको जुन जहाँसम्म प्रश्न छ आइरहेका छन् तिनले स्थान पाउनुपर्छ। तर एउटा कुरा म तपाईँहरूलाई भनौँ, दुईटा भाष्यले मलाई पीडित बनाउँछ। एउटा सबैले के भन्छन्, देश बनाउँछु देश बनाउँछु भने के बनाउँछु भनेर भने हो त्यो। त्यो अहिलेसम्म मैले कसैले जवाब दिन सकेन। म धेरैसँग सोधेँ जसले यो भनिरहन्छन् म देशै बनाउँछु भने के बनाउँछु हो, के गर्दाखेरि देश बन्ने रहेछ त त्यसो भए, एउटा कुरा। अनि अर्को के भन्छ, सब पुरानोले बिगारे, हामी त के के बिगारेका छन् त्यो पनि अलिकति परिभाषित गर्नु पर्यो, अनि त्यो पो बनाउने हो त होइन। यो बिगारे अनि यो हामी बनाउँछौँ भनेर। कतिपय अब राजनीतिक उसमा के हुन्छ भने जाँदाखेरि कम्तीमा पनि स्पष्टता हुनुपर्छ। हाम्रो कृषि नीति के छ, आर्थिक नीति के छ, जलस्रोत नीति के छ, हाम्रो शासकीय स्वरूपको विषयमा हाम्रो भनाइ के छ, हाम्रो परराष्ट्र नीति के छ। यो स्वाभाविक रूपले हरेक राजनीतिक दल र राजनीतिक या दलका उम्मेदवारहरूले यति त स्पष्ट हुनैपर्छ। तर हामी कहाँ के छ भने होइन, अरू केही होइन, म त देशै बनाउन निस्किएको छु भनेर, देशै बनाउँछु भनेर के बनाउने हो, त्यो देशको नक्सा बनाउन भने हो कि देशको लागि ड्रइङ गर्न भने हो कि के गर्दा देश बन्छ, के गर्दा बिग्रिया थियो। मूल कुरो के हो भने आर्थिक अनियमितता र भ्रष्टाचार नै हो। र म त्यसमा दावाका साथ भन्छु, म सार्वजनिक लेखा समितिमा मेरो संसदीय जीवन त्यसैमा बित्यो, सभापति भएर पनि सदस्य भएर पनि अन्तिमसम्म। देशका यो जुन महालेखा परीक्षकले को प्रतिवेदनले जुन औल्याएका जुन बेरीति कुरीति या अनियमितताहरू छन् त्यो आफै कहाली लाग्दछ। त्यो समाधान गर्नको लागि हामीले जुन ढङ्गको प्रयास गर्नु पर्थ्यो त्यो हुन सकेको छैन, त्यो बढ्दै गइरहेको छ। अब स्थानीय तहको हालत पनि त्यस्तै छ। फेरि स्थानीय तहको बेरुजुहरू बढ्दै गइरहेको देखिन्छ, त्यहाँ पनि अनियमितता बढ्दै गइरहेको देखिन्छ। प्रदेशहरू अधिकारविहीन छन् र साधन स्रोतविहीन छन्, तर आलोचनाका शिकार तिनै भइरहेका छन्। जोसँग साधन छैन, अधिकार छैन, उसलाई बढी आलोचना गरिएको छ। किनभने अब एउटा एउटा भाष्य तयार भएको छ, देश बनाउँछु भने जस्तै यसले चाहिँ गडबड गर्यो भनेर एउटा त्यो भइरहेछ। त्यस कारण यसको लागि हामीले एक ढङ्गले चाहिँ वैचारिक बहस र अर्को डरलाग्दो विषय के छ भने अहिले देशको अर्थतन्त्र असाध्य नाजुक अवस्थामा छ। देशको अर्थमन्त्री र गभर्नर बाहेक कसैले चासो पनि छैन र त्यो राजनीतिक एजेन्डा बन्न सकिरहेको छैन अहिले पनि। र मलाई डर के छ भने यो चुनावमा त्यो राजनीतिक एजेन्डा बन्नेवाला पनि छैन, कसैले पनि त्यो हेरिरहेको छैनन्। अहिले देशको जुन काली लाग्दो अवस्था छ अर्थतन्त्रको, हाम्रो चाहिँ आय, हाम्रो भन्सार, हाम्रो कर प्रणाली लगायतका विषयहरू र हाम्रो व्ययको अवस्था, खर्चको अवस्था छ, त्यो साह्रै डरलाग्दो खाडल छ। त्यस विषयमा छलफल हुन सकिरहेका छैनन्। त्यो आउँदो सरकार या जुन निर्वाचन पश्चात बन्ने सरकारले त्यसलाई कसरी सम्हाल्ला र त्यसले फेरि उत्पन्न गराउने नैराश्यताले फेरि कता लैजाला भन्ने मैले मेरो अनुभवको आधारमा भन्दैछु। यो चाहिँ त्यो बहस हुनुपर्थ्यो राजनीतिक दलहरूको बिचमा। अहिलेसम्म हिजोको सरकारले पनि, दुई तिहाईको सरकारले पनि अर्थतन्त्रको विषयमा चिन्ता गरेर कुनै बैठक गरेको मैले पाइनँ, सर्वदलीय यसलाई गरौँ भनेर। अर्थतन्त्र यस्तो छ, सर्वदलीय यसलाई कसरी सम्हालौँ भने सर्वदलीय बैठक गरिदिएको भए त्यसमा एउटा छवि पिक्चर आउँथ्यो, त्यो पनि गर्न सकेन। अहिलेको सरकार त एउटा सीमित म्यान्डेटका साथ आएको छ, त्यो हो निर्वाचन गराइदिने। उहाँहरूलाई आरोप लगाउने ठाउँ छैन। निर्वाचन गराउनुमा उहाँहरू तल्लीन हुनुहुन्छ। उहाँहरू करिब करिब अब हिजोको अवस्था, हिजोको डेटमा जे भयो त्यो चाहिँ सफल नै मान्नुपर्छ। निर्वाचन अब फागुन 21 गते सम्पन्न नै हुन्छ। उहाँहरूको एउटै म्यान्डेट थियो, त्यो म्यान्डेट उहाँहरूले पुरा गर्दै हुनुहुन्छ। त्यस कारण उहाँहरूले सफल नै मान्नुपर्छ। यस अर्थमा अझ मैले धेरै दावा गर्ने स्थिति छैन, दावा चाहिँ, तर मैले जे सङ्केत गरिरहेको छु, अझै पनि हामी निर्वाचन मात्र सबै समाधान होइन, आंशिक समाधान हो, अरू समाधान बाँकी छ है। हो त्यो छलफल र त्यतातर्फ चाहिँ राजनीतिक दलहरू, राज्यका यन्त्रहरू त्यतातर्फ चाहिँ अलिकति आफूलाई केन्द्रित गराउनु पर्ने समय छ। 79को उसमा 79को उम्मेदवार एकजनाले 25 वर्ष पछाडि पारेको मलाई नै भन्नु, मलाई पनि सन्तोष के थियो भने अब झन्डै झन्डै सिङ्गापुर त बन्ने भयो मेरो क्षेत्र। मलाई पनि एक किसिमले हार्दा पनि त्यसलाई चाहिँ मैले सहजतापूर्वक, हार्दिकतापूर्वक स्वीकार गरेँ कि मैले धेरै पछाडि पारेको रहेछु क्षेत्रलाई, अब त यो द्रुत गतिमा अगाडि बढ्ने भयो, अब सिङ्गापुर पनि अब कान्छो हुने भयो क्या हो भनेर। तर यसो हेर्दाखेरि त मैले छोडेको अधुरा काम पनि अगाडि बढेन। मैले कुनै पनि बेलामा तपाईँहरूले सम्झना राख्नुहोस्, कुनै घोषणापत्र मैले जारी गरेको छैन। निर्वाचन घोषणापत्र कहिलेकाहीँ के हुन्छ भने नेताहरूले अलिक बढी नै बोल्छन्। म राजनीतिक शास्त्रको विद्यार्थीको हैसियतले के भन्छु भने बढी वचनबद्धता प्रकट गरेर पुरा भएन भने जनतामा निराशा हुन्छ र त्यो अन्त्यतोगत्वा व्यक्तिलाई भन्दा पनि प्रणालीलाई त्यसले बदनाम गराउँछ, जुन अहिले भएको त्यही हो। प्रणालीप्रतिको अनास्था, नेताहरूप्रति अनास्था, दलहरूप्रतिको एउटा अनास्था अहिले जुन विकसित भयो केही वर्ष यतादेखि त्यो भाष्य तयार भयो। नेताहरू बेइमान छन्, भ्रष्ट छन्, गयो एउटा पार्टीहरू काम लाग्दैनन् भन्ने गयो। अब नयाँ पार्टीहरू पनि, अब नयाँ पार्टी भने कसलाई भन्ने, गएको चुनावमा छँदै थिए कोही कोही त, नभएको पनि त होइन। अब अरू नयाँ नयाँ त 100 होला, कति पार्टी होलान् पनि, तिनको परीक्षण हुन बाँकी नै छ। तर यति भनेर पुग्दैन कि यो चाहिँ भनौँ न अब पुरानाले यी बिगारे, नयाँले के ल्याउँछु भनेर कम्तीमा पनि इमान्दारीपूर्वक अगाडि बढाइदिनुपर्छ, कम्तीमा न्यूनतम। पुरानाले सबै बिगारे अनि हामी आएपछि बनाइदिन्छौँ, तपाईँसँग के छ त्यस्तो चमत्कार तपाईँ बनाइदिनुहुन्छ, नदेखा त होइन हामी, होइन। अब धेरै पर जानुहुन्न, यदि धेरै कसैलाई खसखस भयो भने महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा केही मन्त्रालयहरूको चाहिँ हेरे हुन्छ, त्यसैले इन्डिकेट गर्छ। केही नगरपालिका महानगरपालिकाको पनि त्यहाँ हेरे हुन्छ। मैले भन्न खोजेँ अनावश्यक आश्वासन, अनावश्यक प्रतिबद्धता दिनुहुन्न। यसले अन्ततोगत एउटा के हुन्छ भने संसदीय व्यवस्थाको सिस्टमको हाम्रो सबभन्दा एउटा के भयो भने गएको निर्वाचनमा तेस्रो पार्टी 3 पटक प्रधानमन्त्री भयो, दोस्रोमा भर्खर उक्लियो थियो। 23 गतेको हत्यापछि नरसंहारै हो त्यो, विद्यार्थीहरूको नरसंहारपछि 24 गते नै प्रधानमन्त्री नै हेलिकप्टरमा भाग्नु पर्यो। पहिलो व्यक्ति, पहिलो पार्टीको नेता पर्खिँदा पर्खिँदा कुटाइ खानु पर्यो, प्रधानमन्त्री हुन पाएन। भएको यथार्थ त यही हो नि। त्यो पनि संसदीय मूल्य मान्यता अनुसार थिएन। संसदीय मूल्य मान्यतामा के हुन्छ भने या त पहिलो पार्टीले एउटा समीकरण बनाउँछ, गठबन्धन बनाउँछ र उसले सरकार बनाउँछ, होइन भने लार्जेस्ट पार्टी भइसक्दा उसले लिड गर्छ। जहाँ सभ्य सुसंस्कृत राजनीतिक संस्कार छ त्यहाँ चल्छ। हाम्रै छिमेकी देशमा चाहिँ अब मैले त देखेँ कतिपय सरकारहरू 5 वर्ष चले, अल्पमतकै थियो, कुनै पनि पार्टीको बहुमत थिएन। त्यो संस्कार हामीमा छैन, लोकतान्त्रिक संस्कार छैन। त्यसको अभावले गर्दा यहाँ त तेस्रो चाहिँ पहिलोको उसमा एकपटक, दोस्रोको उसमा दुई पटक प्रधानमन्त्री भयो सहयोगमा। एक्लै भए त होइन नि ऊ त
म्याजिक नम्बर।
प्रचण्डजी एक्लै त मै उहाँहरूलाई आवश्यकता भयो यसलाई अब एक्लै अर्कालाई छेक्नको लागि। यो 51 र 53मा यस्तै रोग भएको थियो। राप्रपाको दुईजना प्रधानमन्त्री हुनुभयो त्यस बेला। एमाले लोकेन्द्रजीलाई राष्ट्रवादीहरूको सरकार भनेर भने, त्यसलाई ढाल्नलाई फेरि काङ्ग्रेसले सूर्यबहादुरजीलाई प्रजातन्त्रवादीको सरकार भनेर भनेको थियो त्यसो बेला। अनि मैले भने तिमीहरूको राष्ट्रवादी र प्रजातन्त्रवादी सबै दुइटै त राप्रपामा रहेछन्, एउटा जोडियो भने राष्ट्रवादी, अर्को जोडियो भने प्रजातन्त्रवादी हुने रहेछ, तिमीहरू त अधुरो रहेछ भाइ हो। त्यस बेला भयो के भने सबभन्दा बढी 51 र 56को बिचको विकृतिले गर्दाखेरि तत्कालीन माओवादी आन्दोलन त्यति उचाइमा पुग्यो र सुरुवात भएर उचाइमा पुग्यो। संसदीय व्यवस्थामा संसदीय राजनीतिक दलहरू बुद्धि पुर्याएनन् भने गैर संसदीय बाटो नै जान्छ। छोटकरीमा यति मात्रै हो। अहिले पनि उहाँहरूलाई सद्बुद्धि आओस् भनेर मात्रै भन्छु म। सुध्रिनु भयो होला भनेर मैले आशा पनि गर्छु।
जस्तो।
म पनि राजनीति गर्दा जेनजी नै थिएँ, जेनजीकै उमेरमा राजनीति सुरु गरेको हो र जेनजीले अहिले जे माग गरिरहेछन् त्यो जीवनभरि मैले अपनाएकै हो। त्यही भ्रष्टाचार मुक्त शासन, सुशासन, त्यो दावाको साथ भन्छु। जेनजीले ढिलो माग गर्दैछन् भनेर मलाई पीडा हो। जुन काम हामीले गर्दै मैले गर्दै आएको हो त्यो जेनजीले धेरै पछि बुझेर माग्दैछन्। भ्रष्टाचार मैले अहिले पनि तपाईँहरूले भने कि म 4-5 चोटि 5 चोटि प्रतिनिधि सभा सदस्य भएँ, मन्त्री भएँ, मन्त्री भए पनि जिम्मेवार र महत्त्वपूर्ण मन्त्रालय सम्हालेँ। त्यो त्यहाँ चाहिँ त भ्रष्टाचार कमसेकम हुन दिइनँ र गरिनँ। जेनजी त अहिले भर्खर माग्दैछन्, म त 48देखि त्यो चक्करमा थिएँ त। त्यो मलाई खुसी के छ भने जेनजीहरू मेरो माग जे मेरो एउटा अभ्यास थियो, माग थियो या चाहिँ मेरो जे उद्देश्य थियो त्यसमा उहाँहरू पनि समर्थन गर्नुभयो र आउनुभयो, त्यो चेतना आयो भन्ने कुरा म साह्रै खुसी भएको छु। यस कारणले मेरो लागि मात्रै भने हो, अरूको लागि तपाईँहरू खोज्नुहोस् न, म पनि साथ दिउँला।
तपाईँले पटक।
जस्तो मान्ने।
चिर भाइ, जित र हारको आधारभन्दा पनि म 48मा एक्लै हामीले जितेका थियौँ, 51मा एक्लै जितेका थियौँ, 56मा एक्लै जितेका थियौँ, 54मा एक्लै जितेका थियौँ, चिरन भाइ स्वयं थिए त्यसमा, ठाउँ ठाउँमा हामी हिँडेका थियौँ। त्यस कारण जितको जहाँ चार चार पटक एक्लै जित्दाखेरि आधार थियो भने अहिले त्यो आधार कहाँ समाप्त भएको छ र भने भएको छैन नि।
मान्यजीलाई मैले।
त्योहरू मात्रै सरिराख्ने हुन् कि म त जिम्मेवार हो, त्यसैले नगएको कतै। आफ्नो क्षेत्रप्रति मेरो पुरा भरोसा छ, यहाँको जनताप्रतिको मेरो व्यक्तिगत पनि सम्बन्ध छ, राजनीतिक मात्रै सम्बन्ध होइन, एउटा चुनावी सम्बन्ध मात्रै होइन, मेरो सामाजिक सम्बन्ध प्रबल छ। यो मेरो क्षेत्रका, हाम्रा क्षेत्रका मतदातासँग, जनतासँग, सबैसँग। त्यस कारण मैले त्यसलाई अन्यथा पनि लिएको छैन। म कहीँ जानुपर्ने मलाई के आत्मविश्वास छ भने यहाँका जनताले जितायो भने म जित्ने हो, यहाँको जनताले हरायो भने म हार्न स्वीकार गर्न तयार छु। त्यो विश्वास बढी भएर पनि हो एउटा कुरा। अब घोषणापत्र किन नबनाउने भन्दाखेरि मैले राजनीतिशास्त्र बुझेको हुनाले मैले नबनाएको, त्यो कर्तव्यमा आउँछ। मैले पहिले पनि भने हरेक जनप्रतिनिधिको त्यो कर्तव्य के हो, विकास निर्माण लगायतका काम उसले गर्नै पर्छ। भोटको व्यापारी म होइन, भोट राजनीति मेरो लागि व्यवसाय होइन। मेरो शिक्षा र पेसा दुइटैले गर्दा पनि यो मेरो व्यवसायको रूपमा मैले राजनीति लिएको छैन। मलाई विश्वास के छ भने म जित्यो भने यो गरेर छोडिदिन्छु र मैले गर्नै पर्छ, त्यसैले म भन्दिनँ। त्यो त मैले गर्ने काम मेरो गाउँठाउँ मेरो क्षेत्रमा जे हुन्छ त्यो त स्वयं मेरो लागि, मेरो सन्ततिको लागि, मेरो छिमेकीको लागि, मेरो जिल्लावासीको लागि, सबैको लागि हो नि। त्यो चाहिँ जसलाई विश्वास छैन नि त्यसले बढी घोषणापत्र बनाउँछ। जसले चाहिँ यसो छल्नुपर्छ, दुई चार दिन भोटमा यसो तान्नलाई कोसिस गर्नुपर्छ, उसले चाहिँ अलिक अझ अलिक ठुल्ठुलो घोषणापत्र बनाउँछ त्यसले, अनि धेरै धेरै लेख्छ त्यसले चाहिँ यो गरिदिन्छु, ऊ गरिदिन्छु, यसो गरिदिन्छु। एउटा व्यङ्गकार थिए, धेरै प्रसिद्ध व्यङ्गकार हुन्, तिनको भनाइ के थियो भने नेता एकजना चुनावमा गएका थिए, उनले भने म यहाँ पुल बनाइदिन्छु भनेर। अनि त्यहाँ जनतामध्ये के सोधे भने यहाँ त नदी नै छैन नेताजी, कहाँ पुल बनाउनुहुन्छ, त्यो पनि ल्याइदिन्छु भनेर भन्यो क्या। त्यो शुद्ध चुनावी फटाइ हो त्यो, होइन। त्योभन्दा हामी पर किनभने एउटा म आयातित होइन, टुरिस्ट होइन, म त यहीँ जन्मिएको, यहीँ हुर्केको, यहीँ सँगै गरेको त हो। त्यस कारण यो उसँग माटोसँग त्यो मेरो त भनौँ न आत्माले लगाव छ नि। त्यस कारण यो घोषणापत्र भन्ने कुरो होइन, यो गर्नै पर्छ भनेर मैले मान्यता राख्छु र गर्छु फेरि त्यो चाहिँ। तपाईँहरूले एउटा कुरो अरू पनि हेर्नुभयो होला, जति पुलहरू बनेका छन्, शिलान्यास भएको छ, कहीँ पनि मेरो नाम तपाईँहरू पाउनुहुन्न। मैले नै गरेको छु शिलान्यास, कतिपय मैले नै उद्घाटन गरेको छु, तर मैले के भन्नु यहाँ बोर्ड सोर्ड नराख्नु है भनेर। म पदमा हुँदाखेरि पनि जति क्याम्पस बिलाटारीदेखि अरू धेरै क्याम्पस मेरो नाम तपाईँहरू पाउनुहुन्न, त्यहाँ इन्जिनियरको नाम छ, ठेकदारको नाम छ, मेरो नाम छैन। अनि यो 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 चाहिँ मेरो प्रतिबद्ध, यो चाहिँ मेरो चाहिँ सोचलाई त मसँग रहन दिउँ न, यसमा किन हस्तक्षेप गर्ने भन्ने होइन। त्यो कहीँ पनि छैन। तपाईँहरूले यसो घुमेर हेर्नु होला, ती कुनै काममा पनि मेरो चाहिँ कहीँ पनि बोर्ड छैन। मलाई डर के लाग्छ भने यति अलिकति चर्ती कलाकारहरू आइरहेछन् कि आफ्नो नाम ल्याइदिएनन् कि भन्ने, मैले गरेको काम पनि आफ्नो बोर्ड लगाइदिएनन् कि भनेर डर लाग्छ मलाई त कहिले होइन। पुरानो पुलमा पनि आफूले बनाएको यताउता भनिदिएलान् कि भनेर डर के। त्यो चाहिँ तपाईँहरूले जोगाइदिनु होला, मैले जोगाउँदिनँ, त्यो तपाईँहरूले जोगाइदिनु होला, तर मैले कहीँ पनि गरेको छैन। त्यो मेरो दायित्व हो, यसलाई मैले ड्युटीको रूपमा ल्याएको छु, कर्तव्यको रूपमा ल्याएको हुन्छु, यति मात्रै हो क्या यसमा। त्यस बेलाको अब बजेट उसमै छ, ट्रमा सेन्टर बर्घाट ट्रमा सेन्टरै थियो त्यस बेला, 50 बेडको हो। हामी 3टा ट्रमा सेन्टरको निर्णय गरेका थियौँ, त्यसको बजेट पनि पठाइएको थियो। पछि के भयो भने त्यस विषयमा पहिले जग्गाको विवाद भयो, यहाँ म डिटेलमा जान चाहन्न, बन्न सकेन, कहाँ बनाउने कहाँ नबनाउने भनेर। त्यसमा दुई तिनवटा विकल्प त मैले नै दिएको थिएँ, यहाँ यो गरिहालौँ, म गएपछि हटेपछि फेरि यहाँ सबैले चाहिँ कुनै कुनैले कता लगिदिन्छन् भनेर डर थियो। पछि चाहिँ त्यो अहिले जुन पछिल्लो बिचमा एउटा अवधि एउटा बजेट यो शून्य भयो, भनौँ ट्रमा सेन्टरै हट्यो। पछि ट्रमा सेन्टर त भयो, तर 15 बेडको भयो, त्यो रिफरल हो। त्यो तपाईँहरूले के बुझिदिनुहोस् भने त्यो ट्रमा सेन्टर होइन, यो एक किसिमले प्राथमिक उपचार गरेर अनि त्यसपछि भरतपुरमा ट्रमा सेन्टर बन्छ, त्यहाँ पठाइदिने हो कि त्यो। हामीले बनाउन खोजेको 50 बेडको यहीँको ट्रमा सेन्टर हो। यहाँको समाज फेरि म यो पनि भन्छु कि मैले पक्षपात गरे होइन, ट्राफिकको र सडक विभागको यो हाइवेमा सबभन्दा एक्सिडेन्ट दुर्घटना हुने ठाउँ कुन कुन हो भनेर उसले तिनवटा दिएको थियो। एउटा हाम्रो यो दाउन्ने दियो, एउटा चाहिँ उता के भन्छ यो पूर्वमा ढल्केमा दियो, ढल्केभन्दा अगाडि गएपछि एउटा ठाउँ छ कि त्यो हुन त भन्न मिल्दैन, त्यहाँ भुता ठाउँ भन्छन् कि त्यसलाई, मान्छे जाँदा जाँदा त्यो एक्सिडेन्ट भइहाल्ने रहेछ होइन, हल्का बाङ्गो छ त्यो, तर धेरै एक्सिडेन्टको चाहिँ त्यहाँ रेकर्ड छ।
ए ए।
एउटा चाहिँ यता पश्चिममा लम्कीमा, तिनवटा चाहिँ उनीहरूले नै दियो।
अँ।
हामी तिनटैमा 50 बेडको ट्रमा सेन्टरको निर्णय गऱ्यौँ, पैसा पनि पठायो। त्यस बेला मलाई सम्झना भएसम्म 38-38 करोड त्यो गरे हो, जसमा एक्सपर्टहरू 6-6वटा हुन्छन्, पुरै इक्विप्ड हुन्छ। किनभने यो एक्सिडेन्टमा सबभन्दा ठुलो समस्या के हो भने अत्यधिक रक्तस्राव, ब्लिडिङ हुन्छ। ब्लिडिङले धेरै मर्ने रहेछन् क्या त्यहाँ। टाइममा यदि पुग्यो भने बाँचे। अब अहिलेको जुन ट्रमा सेन्टरको कन्सेप्टमा अहिले आएको छ, मैले त्यहीँ शिलान्यासकै दिनमा मैले भनेकै थिएँ, मैले त हात्ती ल्याएको, तिमीहरू बाख्राको बच्चा लिएर दौडिरहेको रहेछौ भाइ हो भनेर। मैले ट्रमा सेन्टर 50 बेडको चाहिँ साँच्चैको ट्रमा सेन्टर ल्याएको, तर तिमीहरू त 15 बेडको चाहिँ एउटा ऊ प्राथमिक स्वास्थ्य केन्द्र जस्तै हो त्यो पनि। या अस्पतालमा एउटा ट्रमा, हरेक अस्पतालमा ट्रमा सेन्टर भनेको आकस्मिक भन्छ नि, आकस्मिक विभाग जस्तो प्रभाग जस्तो पो राख्न खोजे हो कि के हो। यो चाहिँ हामीले सोचेर गर्न खोजेको, ल्याउन खोजेको जस्तो होइन है यो। तर जे छ अब त्यसमा हाम्रो चाहिँ अब सहयोग समर्थन छँदैछ, त्यति हो।